पहिले लिक भएपछि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न प्रधानमन्त्री बाध्य। भदौ 23 र 24 गतेको घटनामा केपी ओलीदेखि सुदनले दिएको बयानमा के छ सम्पूर्ण जानकारी। बालेनको शपथ सहित शुक्रबार 12:34 108 जना बटुकले स्वस्ति वाचन गर्ने। रवि लामिछानेलाई अमेरिकाले भन्यो, नयाँ सरकारसँग सहकार्य गर्दै आर्थिक साझेदार गर्न उत्सुक छौँ। प्रतिनिधि सभाका ज्येष्ठ सांसद अर्जुन नरसिंह केसीले लिए शपथ। जाँचबुझ आयोगको सुझाव, सांसदको संख्या घटाऊ, सांसदलाई मन्त्री नबनाऊ। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 15 रुपैयाँले बढ्यो। देशैभरि उम्मेद्वार नदिँदा हार्यौं, सडकमा बसेर जनताको सरकार चलाउँछौँ, कुलमान घिसिङको भनाई। नमस्कार, नेपाली न्युज बुलेटिनको समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 चैत 12 गते बिहिबार, मार्च 26 तारिक चैती शुक्ल अष्टमी। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलन सम्बन्धी गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न बाध्य भएकी छन्। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन पहिल्यै लिक भएपछि प्रधानमन्त्री कार्कीले बुधबार साँझ सार्वजनिक गर्ने निर्णयमा पुगेकी हुन्। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले तीनवटा महत्त्वपूर्ण दस्तावेज सार्वजनिक गर्ने निर्णय गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082को प्रतिवेदन, नेपाल बाल सङ्गठन र बाल मन्दिर सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोग 2077को प्रतिवेदन र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तयार गरिएको सुशासन मार्गचित्र 2082 सार्वजनिक गर्ने निर्णय गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिए। रावलका अनुसार प्रधानमन्त्री कार्कीले भदौ 23 र 24को घटनामा रावलका अनुसार प्रधानमन्त्री कार्कीले भदौ 23 र 24को घटनाका सम्बन्धमा जाँचबुझ आयोगले दिएको प्रतिवेदन सङ्घीय संसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गरेकी हुन्। भदौ 23 र 24 गतेको घटना जाँचबुझका लागि गठित आयोगको प्रतिवेदन सरकारले सार्वजनिक नगरे पनि विभिन्न माध्यमबाट बाहिर आइसकेको छ। राजनीतिक दल र विभिन्न सरकारवाला निकायहरूले प्रतिवेदन सार्वजनिकको माग गरिरहेकै बेला अनौपचारिक रूपमा प्रतिवेदन बाहिरिएको हो। प्रतिवेदनमा आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि विभिन्न तहका सुरक्षा कर्मचारी लगायत कारबाहीका लागि सिफारिस गरिएको छ। तर आयोगसँगको बयानमा भने कुनै पनि अधिकारीले भदौ 23 जनहत्या र 24को विध्वंसको जिम्मेवारी लिन अस्वीकार गरेका छन्। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक नभए पनि त्यसका तथ्यले भने प्राप्त भएका छन्। तत्कालीन समयमा रहेका प्रधानमन्त्री सहित सरकारी तथा गैर सरकारी सहित 213 भन्दा बढीको बयान समेटिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई कारबाहीको सिफारिस गरेको छ। ओलीले 23 गतेको घटनालाई सामान्य रूपमा लिएको आयोगको दाबी छ। आयोगको प्रतिवेदन सार्वजनिक भएपछि प्रधानमन्त्री कार्कीले प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्री पदमा शपथ लिने शुभ साइत जुरेको छ। बालेनले शुक्रबार दिनको 12:34 शपथ लिने शुभ साइत जुराएका छन्। बालेनको शपथ र पदभार ग्रहणका लागि राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय तयारी समेत जुटिसकेको छ। स्रोतका अनुसार शीतल निवासमा आयोजना हुने शपथ बालेनले 12:34 लिनेछन्। शपथ ग्रहण समारोहमा 7वटा शङ्खबाट शङ्खनाद, 108 जना बटुकबाट स्वस्ति वाचन र 16 जना बौद्ध भिक्षुबाट अष्टमङ्गल पाठ पनि पढाइने स्रोतको भनाइ छ। बालेनले सोही दिन पदभार समेत ग्रहण गर्नेछन्। प्रधानमन्त्री कार्यालयका अनुसार 2:15 पदभार ग्रहण गर्ने साइत जुरेको छ। फागुन 21को निर्वाचनमा रासोपाले एक्लैले 182 सिट जितेको छ। करिब 2/3 सिट ल्याएको रासोपाले बालेन नेतृत्वमा सरकार गठन गर्न लागेको हो। रासोपाले मन्त्रालयको संख्या घटाएर सोही दिन मन्त्री परिषदलाई पूर्णता दिने तयारी समेत गरेको छ। प्रतिनिधि सभा निर्वाचनमा एकल बहुमत प्राप्त गर्न सफल राष्ट्रिय स्वतन्त्र पार्टीलाई अमेरिकाले बधाई दिएको छ। नेपाल स्थित अमेरिकी दूतावासका अनुसार दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी विशेष दूत सर्जियो गोरले रासोपाका सभापति लामिछानेलाई मंगलबार फोन गरी बधाई दिएका हुन्। गोरले अमेरिका नेपालको नयाँ सरकारसँग सहकार्य गर्दै आर्थिक साझेदारी सुदृढीकरण गर्न तयार रहेको जानकारी गराए। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्यमा निर्वाचित ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा बिहान नेपाली काङ्ग्रेसबाट समानुपातिक सांसद बनेका केसीले राष्ट्रपति पौडेल समक्ष शपथ ग्रहण गरेका हुन्। समारोहमा उपराष्ट्रपति राम सहायक प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायत उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। सङ्घीय संसद सचिवालयका अनुसार ज्येष्ठ सदस्य केसीले प्रतिनिधि सभामा निर्वाचित सांसदलाई आज पद तथा गोपनीयताको शपथ गराउने कार्यतालिका रहेको छ। प्रतिनिधि सभामा नयाँ सभामुख निर्वाचित नहुँदासम्म केसी नै संसद बैठक सञ्चालन गर्नेछन्। जेनजी आन्दोलन हुनका पछाडि नागरिक स्तरमा रहेको असन्तोषलाई प्रमुख आधार बनाएको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले सांसद सङ्ख्या र सांसदहरूको भूमिका पनि केलाएको छ। प्रतिवेदनमा संसद र संसदीय समिति शीर्षकमा एउटा खण्ड नै राखिएको छ, जसमा समस्या र समाधानका विषयहरू औड्याइएको छ। संविधानमा शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण प्रणालीको प्रभावकारी व्यवस्था हुने प्रबन्ध गरिएको छ। लोकतान्त्रिक गणतान्त्रात्मक शासन प्रणालीमा सांसदको भूमिका भनेको नीति निर्माण गर्नुका साथै नीति कार्यान्वयनको अनुगमन गर्नु पनि हो। तर नेपालमा भने सांसद र संसदीय समितिहरू औपचारिकतामा मात्र सीमित भएका छन्। प्रतिवेदनमा भनिएको छ, धेरैजसो कानुन निर्माणको क्रममा सांसदहरूका भनाइहरू त हास्यास्पद सुनिन्छन्। यहीँनिर आयोगले सांसदको सङ्ख्या धेरै रहेको औँल्याएको छ। देशको भूगोल र जनसङ्ख्याको अनुपातमा सांसदको सङ्ख्या नै धेरै छ। प्रतिवेदनमा भनिएको छ, तत्काल कायम भएका जिल्लाहरूमा हचुवाको भरमा कुनै वैज्ञानिक आधार बिना निर्वाचन क्षेत्र तोकिएको पनि आयोगले उल्लेख गरेको छ। प्रतिनिधि सभा सदस्यका लागि 165वटा निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। 165 जना प्रत्यक्ष निर्वाचित हुन्छन् भने 110 जना समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुन्छन्। यसरी प्रतिनिधि सभामा 275 सदस्यीय छ। साथै सङ्घीय संसद अन्तर्गतको राष्ट्रिय सभामा 59 सदस्यीय छ। सातवटा प्रदेश सभामा प्रत्यक्ष र समानुपातिक गरी 550 जना प्रदेश सभा सदस्य रहेका छन्। एक प्रतिनिधि सभा क्षेत्र बराबर दुई प्रदेश सभा क्षेत्र निर्धारण गरिएको छ। 90% जनसङ्ख्या र 10% भूगोललाई मुख्य आधार मानेर निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। यी विवरणलाई पृष्ठमा राखेर जाँचबुझ आयोगले सांसदको सङ्ख्या घटाउन सुझाव दिएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको छ। निगमले बुधबार साँझ पेट्रोल, डिजेल र मट्टीतेलमा 15-15 रुपैयाँ मूल्यवृद्धि गरेको एक सूचना मार्फत जानकारी दिएको छ। मूल्यवृद्धिपछि पेट्रोलको मूल्य पहिलो वर्गका लागि प्रति लिटर 169 रुपैयाँ 50 पैसाबाट बढेर 184 रुपैयाँ पुग्दा दोस्रो वर्गका लागि 168 रुपैयाँ र तेस्रो वर्गका लागि 187 रुपैयाँ पुगेको छ। यस्तै डिजेल मट्टीतेलको मूल्य पहिलो वर्गका लागि 149 रुपैयाँ 50 पैसाबाट बढेर 164 रुपैयाँ 50 पैसा पुग्दा दोस्रो वर्गका लागि 166 रुपैयाँ र तेस्रो वर्गका लागि 167 रुपैयाँ प्रति लिटर पुगेको छ। र अन्तमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सडकमा बसेर आम जनताको सरकार चलाउने बताएका छन्। बुधबार पार्टीको बागमती प्रदेश स्तरीय अगुवा भेला तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष घिसिङले हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा उज्यालो नेपाललाई सडकमा बसेर आम जनताको सरकार चलाउने मान्डेट प्राप्त भएको बताएका हुन्। अब सडकको सरकार उज्यालो नेपालको हुने भन्दै उनले सडकबाट देशलाई समृद्धितर्फ लैजाने सशक्त भूमिका निर्वाह गर्ने उल्लेख गरे। उनले नयाँ सरकारको राम्रो कामको समर्थन र नराम्रो कामको खबरदारी गर्दै अघि बढ्ने धारणा समेत राखेका छन्। अध्यक्ष घिसिङले प्रतिनिधि सभा निर्वाचनमा देशैभरिबाट उम्मेद्वार दिएर पनि जित्न नसक्दा पनि हारेर पनि जितेको महसुस गरेको बताए। देशको स्थायित्वको लागि भएको निर्वाचनमा जनताले एउटा दललाई करिब 2/3 मत दिनु महत्त्वपूर्ण विषय भएको उनको भनाइ छ।